400 मिटर दौडमा पनि सहभागी सोमले उक्त स्पर्धामा पनि रजत पदक जितेको नेपाल एथलेटिक्स संघका महासचिव सुनिल राजवंशीले जनाउनु भएको छ। दुई दिने प्रतियोगितामा सातौं राष्ट्रिय खेलकुदको एथलेटिक्सतर्फ पुरुषमा उत्कृष्ट खेलाडी चुनिएका सोमले मार्च 18 तारिकमा स्वर्ण र मार्च 19मा रजत पदक जितेका थिए। गत पुसमा पूर्वाञ्चलमा सम्पन्न भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा उनले 400 र 800 मिटर दौडमा स्वर्ण पदक जितेका थिए। विगत केही समय यताबाट नेपाली सेनाबाट प्रतिनिधित्व गर्दै आएका 22 वर्षीय कुमालले 400 र 800 मिटरका दौडमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा आफूलाई अब्बल साबित गरिसकेका छन्। निकै राम्रो प्रदर्शन गर्दै हाल उनी राष्ट्रिय कीर्तिमानको नजिक पुगिसकेका छन्। कुमालले राम्रो र सान्दर्भिक तालिम र मौका पाएको खण्डमा दक्षिण एसियाली खेलकुदमा नै नयाँ कीर्तिमान बनाउन सक्ने क्षमता भएको नेपाल एथलेटिक्स संघका महासचिव राजवंशी बताउनुहुन्छ। कुमाल बाहेक ब्रुनाई ओपन एथलेटिक्समा याम साजन सुनारले पनि प्रतिस्पर्धा गरेका थिए। याम 100 मिटर दौडमा पाँचौं र 200 मिटर दौडमा छैटौं स्थानमा रहेका थिए।